सत्तारूढ दल जनता समाजवादी पार्टी नेपालमा अनायासै आएको विभाजनले वर्तमान सत्ता गठबन्धनलाई डेन्जर जोनबाट उकासेर ग्रिन जोनमा पुर्याइदिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको सहयोगमा प्रधानमन्त्री प्रचण्डले फेरि एकपटक आफ्नो सत्ता लम्ब्याउन निर्णायक चाल चलेका छन्। एमाले र माओवादीको सत्ता गठबन्धन जन्मेकै दिनबाट धर्मर थियो। नेकपा यसका अध्यक्ष माधव नेपालले आफ्नो हैसियतभन्दा अग्ला अग्ला डिमान्ड राखेर प्रचण्ड ओलीलाई वाक्क दिक्क बनाइरहेका थिए। अर्कोतर्फ यो गठबन्धन चाँडोभन्दा चाँडो भत्काएर कङ्ग्रेसलाई सत्तामा पुनर्स्थापना गर्न विदेशी शक्ति केन्द्र पनि लागि परेकै थिए। संसदीय गणितले पनि वैकल्पिक गठबन्धन निर्माण त्यति कठिन हुन्थेन। यो खेलमा वर्तमान सरकारमा उप प्रधानमन्त्री रहेका उपेन्द्र यादव स्वयं सामेल थिए। उपेन्द्र र माधवले निम्त्याउन सक्ने खतराबाट चनाखो रहेका थिए ओली र प्रचण्डले। नेकपा एस र जसपामा विभाजन ल्याउन कसरत सुरु भएको पनि त्यसपछि नै हो भनिन्छ। यी दुवै पार्टीमा केही नेताहरू ओलीप्रति सकारात्मक र अनुग्रही थिए। अन्तत जसपाका वरिष्ठ नेता अशोक राईले नयाँ पार्टी दर्ता गरेर सत्ता गठबन्धनलाई ठूलो त्राण दिएका छन्। अब माधव नेपालको नेकपा एस र उपेन्द्र यादवको जसपा नेपाल बिनै पनि सरकारलाई बहुमत पुग्ने आधार तयार भएको छ। जसपा फुट्दैछ भन्ने सुइँको बाहिर कसैलाई पनि थिएन। जब अशोक राई निवेदन बोकेर निर्वाचन आयोग पुगे अनि मात्रै मिडियाले के भएछ भनेर खोजीनीति गर्न थालेका हुन्। जसपाका 12 मध्ये 7 जना सांसद राईतिर लागेका छन्। अब उपेन्द्र वा माधवले सरकारबाट बाहिरिने निर्णय गरे भने पनि सरकारलाई खतरा छैन, बरु गठबन्धनले नै उनीहरूलाई गलहत्याउन सक्ने चर्चा हुन थालेको छ। प्रचण्ड ओलीले जसपासँगै नेकपा यसमा पनि विभाजन ल्याउन खोजेका थिए। यसका दुई सांसद प्रेम आले र किसान श्रेष्ठले बल पनि गरेका हुन्, तर उनीहरूले आवश्यक संख्या पुर्याउन सकिरहेका थिएनन्। पार्टी विभाजनका लागि केन्द्रीय समिति र संसदमा 40% संख्या आवश्यक हुन्छ। नेकपा यसमा अधिकांश केन्द्रीय सदस्यहरू फुटको विपक्षमा रहेका छन्। यता जसपा विभाजनपछि माधव नेपालको पनि टोन डाउन भइसकेको छ। सरकारको भविष्य आफ्नो हातमा हुँदा शक्तिशाली देखिएका उनी एकाएक निरीह देखिएका छन्। एक प्रकारले उनी पुनः मुसीको भवको अवस्थामा फर्किएका छन्। यही बदलावको छनक उनले पार्टीको बैठकमा पनि दिए। 15 दिन अगाडि माधव नेपालको टोन अर्कै थियो र चर्कै थियो। उनले गत वैशाख 10 गते एक भाषणमा यो सरकार कति दिन टिक्छ भन्ने टुङ्गो नभएको बताएका थिए। नेपाल भन्दै थिए, हामी सहज अनुभूति गरिरहेका छैनौँ। हामी कसैको धाकधम्की र थिचोमिचो सहन जन्मेका होइनौँ। दास बन्ने नियतले राजनीतिमा आएका पनि होइनौँ। उनको यो अभिव्यक्तिको सार भनेको यदि आफ्नो डिमान्डहरू पुरा नगरेमा सरकारबाट बाहिरिने थियो। तर अब उनी यस्तो अभिव्यक्ति दिन सक्ने स्थितिमा रहेनन्। पार्टी जोगाउनका लागि पनि उनलाई सरकारमा टाँसिनै पर्ने बाध्यता छ। नेपालले गठबन्धनमा चर्को बार्गेनिङ गरेर सुदूरपश्चिमको मुख्यमन्त्री समेत हत्याउन सफल भएका थिए, तर मुख्यमन्त्री दीर्घ सोराडीले विश्वासको मत लिन सकेका छैनन्। एमाले सोराडी नेतृत्वको सरकारलाई समर्थन गर्नेमा शङ्का छ। ओलीले केही दिन पर्खिन भनेर सन्देश पठाएका छन्। माधवको अबको चुनौती भनेको सुदूरपश्चिम सरकार जोगाउनु पनि हो। लगभग उस्तै निरीहतामा पुगेका छन् उपेन्द्र यादव पनि। आफै सरकारमा रहेको हुँदा नेपालले जस्तो चर्को अभिव्यक्ति नदिए पनि भित्रभित्र उनी गठबन्धन भत्काउने खेलमा सक्रिय थिए। उनलाई विदेशी शक्ति केन्द्रले मजाले प्रयोग गरिरहेको थियो। तर वैकल्पिक गठबन्धन बनाउन सक्ने सम्भावनाको अन्त्य भएसँगै यादव पनि डिफ्यूज भएका छन्। यादवले पनि पार्टीको बैठक राखेर यो गठबन्धनबाट जुग जुग बाहिर ननिस्किने खालको निर्णय गराए। माधव र उपेन्द्र एकैपटक निस्तेज भएपछि प्रचण्ड शक्तिशाली प्रधानमन्त्री बनेका छन्। यद्यपि उनी निश्चिन्त भने नरहन सक्छन्, किनकि कङ्ग्रेसका केही नेताहरूले एमाले अध्यक्ष ओलीलाई फकाउन निरन्तर प्रयास गरिरहेका छन्। प्रचण्डसँग ओली बेखुसी भएको दिन सरकार असुरक्षित बन्न सक्छ, तर साना दलहरूले ठूलो बार्गेनिङ गर्ने स्थितिको चाहिँ अन्त्य भएको छ। नेपालको राजनीतिक घटनाक्रमहरूलाई तपाईँले कसरी नियालिराख्नु भएको छ? आफ्ना विचारहरू कमेन्ट बक्समा लेख्नुहोस्। साथै यो भिडियो तपाईँलाई कस्तो लाग्यो? नेपाल प्रेसबाट प्रकाशित हुने समाचार र प्रसारण हुने भिडियोहरूका बारेमा पनि तपाईँका केही जिज्ञासा छन् भने हामीलाई पठाउनुहोस्।
र अन्तिममा एउटा आग्रह, नेपाल प्रेस एचडीको भिडियो हेर्न आइपुग्नुहुने तपाई आदरणीय दर्शकहरूमध्ये 90% भन्दा बढीले हाम्रो पेज फलो गर्नुभएको छैन। तपाईको एउटा सानो फलोले हामीलाई धेरै ठुलो सहयोग पुग्न सक्छ। तसर्थ यो भिडियो हेरिसकेपछि आफ्ना मनमा लागेका कुराहरू, आफ्ना तर्क विचारहरू कमेन्टमा लेख्दै गर्नुहोस्। साथै निरन्तरको अपडेटका लागि हामीलाई फलो पनि गर्नुहोला।